आजको मेरो यात्रा भने सिसिमरासम्म रहेको छ। मसँग साथीहरू पनि जाँदै हुनुहुन्छ। म चाहिँ अहिले आल्जेसबाट कासिलियास पुगेँ र दाइहरूसँग भेटेँ।
ओहो ए नमस्ते नमस्ते।
कहाँ जान्ला, कहाँ जान्ला भनिदिनु त।
दूरदेखि सिसिमरा, सिसिमराको यात्रा आज सबैजना आउनु होला, मसँग इन्जोय गर्न आउनु होला क्या।
सिसिमरा ल घुमाइदिन्छु।
सबलाई म माछा बराबर पौडी खेल्न सिकाउने वाला छु आज।
त्यो गफाडी झापालीलाई फालिदिउँ है खोलातिर, फालिदिउँ फालिदिउँ गफाडीलाई फालिदिउँ फालिदिउँ।
बाहिर बाहिर बाहिर।
भिडियो एकदमै रमाइलो हुनेवाला छ। हामी त्यहाँ पुगेर स्विमिङ पनि गर्नेछौँ र त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
ल
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज म तपाईँहरूलाई लिएर आएको छु के अरे नाम
सिसिमरा, सिसिमरा
सिसिमरा। आज हामी पौडी खेल्ने उद्देश्यले सिसिमरा पुगेका छौँ।
अत्यन्तै मनोरम दृश्य भएको ठाउँ।
मसँग यी झापाली गफाडी हुनुहुन्छ मसँग। अघि के भन्नुभयो थाहा छ? दुईवटा स्याउ लिएर आएको छु भन्नुभयो होइन?
दुईटा
त्यसपछि अब आफै बुझ्नु, दुईवटा स्याउ लिएर आएको छु भन्नुभयो क्या।
दाइ हो, माथिबाट पर झर्दा हुन्थ्यो होला यार।
ओ my God, कस्तो गर्मी छ। अनि आज हामी चाहिँ पौडी खेल्ने उद्देश्यले यहाँ पुगेका छौँ। हामीसँग साथीहरू हुनुहुन्छ, उता दाइ हुनुहुन्छ, यहाँ हाम्रो झापाली गफाडी। यहाँ पनि तपाईँ पनि झापाली नै हो?
होइन, म चितवन हो।
ए उहाँ चाहिँ झापाली, एक नम्बरको गफाडी। जुत्ता खोल्नु लाग्यो। अनि हामी आज तपाईँहरूलाई पौडी खेलेर देखाउनेछौँ यहाँ सिसिमरा।
जुत्ता त एकदम टाइट हुने।
हामी धेरै घुम्ने छैनौँ होइन, थोरै पौडी सौडी खेल्नेछौँ। एकदमै गर्मी छ, आज छुट्टी। हेरौँ let's see पछिसम्म के के हुन्छ, तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ए जुत्ता खोल्नुपर्ने हो, खोल्नुपर्ने हो दाइ, जुत्ता खोल्नै पर्ने रहेछ यहाँ त। यो बल्लै बल्ल छ, खुट्टामा जुत्तामा छिर्ला नि त। ल जुत्ता खोलियो। अब चाहिँ म चाहिँ पाइन्ट लगाएर आएको छु, हाफ जाए पनि लिएर आएको छु, टेन्सन छैन। ओहो कस्तो तातो हो यार बालुवा। ओ दाइ के छ के छ, जुत्ता उचालेर कता?
हजुर, जिन्दगी कमाल छ, सिसिरामा आऊ सबै हमालै हमाल छ।
उता ब्रदर आउँदै हुनुहुन्छ एकजना।
ल गाइजहरू हेर्नुहोस्, एकदम मनोरम दृश्य।
के हामी आज त्यहाँ चढ्नुपर्छ क्या त? हामी पनि जान पाउँछ होला है, यहाँ टिकट काट्नुपर्छ होला।
जाने हो
अनि त्यो उसमा पनि चढ्नुपर्छ, सानो बोटमा, बाइकमा। ओहो चिसो चिसो लाग्यो अहिले त खुट्टामा यहाँ तल। यो चाहिँ चिसो चिसो लाग्यो अहिले,
दामी रहेछ।
कस्तो शीतल आयो अहिले त। तलको यो बालुवा टेक्दा खुट्टामा कस्तो शीतल आयो क्या। झापालीलाई उचाल्न दिएको छु मोबाइल चाहिँ, के के गफ लाउँदै हुनुहुन्छ, माइक चाहिँ मैले राखेको छु होइन त। कस्तो गर्मी हो यार, हिँड्न चाहिँ गाह्रो भइरहेको छ। यो बालुवा चाहिँ, बालुवा हिँड्दा चाहिँ खुट्टा यसरी भाँचिन्छ तल तल। उही तर एकदमै चिसो छ पानी, लास्टै चिसो छ है पानी दाइ।
होइन, हल्का हो।
हल्का हो,
अनि सात समुद्र पारी यहाँबाट उताको अमेरिका हो, अमेरिकादेखि त पानी कहाँ तातो हुन्छ त नि।
मलाई त चिसै लाग्छ दाइ जे भए पनि पानी। यो पानी त म त सक्दैन होला, पानी एकदमै स्वच्छ छ फेरि, यस्तो दामी छ पानी। ल हेर्नु, यसो छालाउँदा पनि त्यो पानी धमिलो हुँदैन क्या। बाटो लगाउँदै आएछौँ, हाम्रो पाइलाहरू देखिरहेछ। दाइहरू चाहिँ लास्ट स्लो हिँड्दो रहेछ। के हो दाइ लास्ट स्लो हिँडेको? छिटो हिँड्नु छिटो। दाइ चाहिँ एकदमै छिटो हिँड्दो रहेछ, खत्रै अगाडि हिँडिरहेछ। तर यो बालुवा भाँसिने क्या, हेर्नु न यो खुट्टाको पाइला पुरा भाँसिरहेछ क्या। अनि हेर्नु ल चट्टान हेर्नु त माथि कस्तो खतरा हो चट्टानहरू हेर्नु न। ओ my God. योभन्दा पहिले म काबुदारोका गएको थिएँ, त्यहाँ पनि यस्तै खतरा थियो यार चट्टानहरू। तर त्यहाँ त डेन्जरै थियो यार, खत्रै थियो। हामी तल समुद्रसम्म त पुगेनौँ, तर दामी थियो माथिबाट हेर्दा पनि भ्यूहरू एकदम दामी देखिन्थ्यो। अब हामी माथि जान त पाउँदैन होला, यतापट्टि सबै घर छ होइन। यहाँनिर बल्छीहरू थापिरहेछ, माछा पनि मार्दो रहेछ जस्तो लाग्यो मलाई। अनि माछा यसरी राख्दाखेरि मान्छेको शरीरमा अड्क्यो भने, यो बल्छी अड्क्यो भने चाहिँ के हुन्छ होला, गाह्रो हुन्छ होला त यार। खैर केही छैन, अब हामी यहाँनिर बस्ने छौँ जहाँसम्म लाग्छ। दाइले के भन्नुहुन्छ, यहीँनिर बस्छौँ। ओ झापाली सोल्टीहरू छिटो आउनु पऱ्यो, झापाली सोल्टीहरूले एकदमै ढिलो गर्यो। ल अब चाहिँ हामी लगभग रेडी भइसकेका छौँ। यता हाम्रो सामानहरू राखेका छौँ, मैले पनि पाइन्ट छराएँ, जुत्ता यस्तै राखिदिरहेको छु। यता मैले हाफ जाइँ लगाएँ। अब चाहिँ हामी यतातिर लाग्छौँ है त एकछिनमा, पहिला केही खान्छौँ। के छ भन्दाखेरि दाइ, के छ भन्दाखेरि
एकदम एकदम
के खान लाग्यो हो?
बदाम।
आज एउटा भिडियो बनाउनु पर्छ है दाइ, के अरे राम्रो काम गर्ने हो बियर खाने हो, भिडियो बनाउनु पर्छ ल।
आज चाहिँ म होल मासु समाउने हो।
ल दाइहरू चाहिँ गइसक्नुभयो, दाइ पनि जानुभयो, म चाहिँ यता छु। अब चाहिँ हिँड्नुपर्छ होइन। यता के हो यो क्रिम स्रिम लगाएको, अनि त्यसपछि अब जाँदैछ उतापट्टि। अब चाहिँ हामी एकछिन खेल्छौँ, अनि त्यसपछि फेरि केही खानेकुराहरू ल्याएको छौँ, खान्छौँ होइन। हाम्रो सामानहरू राखेको छु, जुत्ता यता राखेको छु। दाइले मलाई टिकटक बनाइदिनु भनेको खै के के गरिदिँदै हुनुहुन्छ, टिकटकै राम्रोसँग बनाइदिनु भएन, दुःख लागिरहेको छ। टिकटक बनाउनु मान्छे खै बनाइदिनु भनेको। ल हामी चाहिँ अहिले पौडी खेलिरहेको छौँ। यतापट्टि चाहिँ अलिकति उज्यालो आउँदो रहेछ, उज्यालो आउँदो रहेछ होइन, फोहोर आउँदो रहेछ। अनि यता क्यामेरा घुमायो भने चाहिँ लास्ट आउँछ, किन मलाई सक्छु, त्यो चाहिँ मलाई सर्ट लगाइरहेको छु। यता हाम्रो दाइहरू खेलिरहेको। सो गाइज हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, अब जान्छौँ। धेरै भयो फोटो खिचाइ यहाँनिर, अति नै खिच्यौँ यहाँनिर। कस्तो दामी लाग्यो, हरियाली देखिरहेछ नि त, हिउँहरू जमिरहेको छ त्यो ढुङ्गामा। अनि चाहिँ दामी लागेर चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। फोटोसोटो खिच्यौँ, एकदमै राम्रो राम्रो फोटो आएको छ। अनि तरुनीहरू आएको थियो एक दुईजना। अनि मैले चाहिँ झोला माथि कसैले चोरिदिन्छ कि सामानहरू भनेर चाहिँ माथि राखेको छु। झोला सक्नुहुन्न तपाईँले तान्न? ओ my God, माथि चढ्नुपर्ने भयो। यहाँ छ मेरो झोला चाहिँ। ओ my God, फुट्छ क्या हो। अब चाहिँ हामी फर्किन लाग्यो। पौडी पनि डह्रो खेलियो। ल ल ल ल ल ल ल ल ल ल, ओ my God,
ल ल ल ल, उता उता बिच
त्यो गफाडी झापालीलाई फालिदिउँ है खोलातिर, फालिदिउँ फालिदिउँ गफाडीलाई, फालिदिउँ फालिदिउँ।
बाहिर बाहिर बाहिर।
ल जा झापाली गफाडी।
अरू अरू।
यो ठाउँ खास गरी गर्मीमा धेरै पर्यटकहरू आउने गन्तव्य हो। यहाँको पानी एकदमै सफा, निलो र नुनिलो पनि एकदमै छ।
हामीले पौडी खेल्दै गर्दा एकदमै भोक लाग्छ, अनि त्यसपछि हामी केही खानेकुराहरू लिएको छौँ, खानेकुरा खान्छौँ।
सो गाइज, हामी चाहिँ घर फर्किन लाग्यो अब। टन्नै खेलियो, तर यतापट्टि कस्तो कालो आउँदो रहेछ यार घामले, किन हो अति नै कालो आउने यार। टन्नै पौडी खेलियो। अनि यो बालुवामा हिँड्दा चाहिँ कस्तो भाँसिने क्या है। अनि यतापट्टि बालुवा त एकदमै तातो छ, तलतिर चाहिँ चिसो छ होइन। रुमबाट म चाहिँ 10:30 बजे निक्लेको हो। अनि यहाँ पुग्दासम्म हाम्रो 1:30 भइसकेको थियो होइन। अनि त्यही हो, रमाइलो भयो। यता हाम्रो दाजुहरू हुनुहुन्छ झापाली, हाम्रो झापाली गफाडी दाजु। एकदमै हिँड्न गाह्रो है दाइ?
यस्तो गाह्रो हुँदो रहेछ यार, मेरो दाइ पर कसरी हिँडिरहेछ यार।
सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। सो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट पनि छुट्टिन्छौँ। हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।
9 मिनट। कता आयो भन्नु?
कता फेरि?
फेरि कता? हो दाइ, हो दाइ। कताबाट यतै हुन्छ? त्यो दाइ जानुहुन्छ अगाडि, खै झापालीले कता लैजान्छ, हाम्रो झापाली दाइले कता लैजान्छ। बस स्टप खोज्दै हिँडिरहेको छौँ हामी। अनि यो झापाली दाइले खै कता कता लगिरहेछ। त्यो दाइभन्दा अगाडि जाउँ, त्यो दाइभन्दा अगाडि जाने। कताबाट जाने? अच्छा, खै त्यो दाइ? तपाईँ झापाली त खत्तम हो क्या यार, गफ पनि लगाउने अनि के के गरेर बाटो पनि एक नम्बरको बाटो, नसकिने झापाली रङ्ग। दाइ भन्दा नि अगाडि पुग्ने, हेर्नु दाइ भन्दा नि अगाडि पुगिदिएको हामी। दाइ भन्दा बस स्टप अगाडि पुग्नुपर्छ क्या। पुग्ने त मै अगाडि रहेछु नि त, जसरी भए पनि सबभन्दा अगाडि मै पुगेँ दौडिँदा दौडिँदै बस स्टपमा। अब हामी बस चढेर उता कासिल्यास हुँदै फेरि मेरो उता आल्जेस। ओ my God, 1 घन्टा 1.5 घन्टाको बाटो छ यार अझै बसमा, ट्रेनमा। सो हामी एकछिन वेट गर्छौँ गाडी बस कहाँनिर लाग्छ बस? बस स्टप कुन हो?
3721।
3721 यहीँ आउँछ, यहीँ रुक्छ।